अहिले चाहिँ यो सामाजिक सञ्जालभरि अशोक दर्जीको कुरा निकै निकै गरिराख्नु भएको छ सबैजनाले, विशेष गरेर हाम्रा पत्रकारज्यूहरूले।
नमस्कार सबैजनालाई। आज सानो एउटा कुरा लिएर आएको छु। हाम्रो सपना म्यामले चाहिँ मलाई सपोर्ट गरेको थ्रुमा टङ्क दाईलाई चाहिँ केही भन्न खोजिरहनु भएको छ मेसेज। उहाँको बोली सुन्दाखेरि चाहिँ पक्कै पनि त्यही हुनुपर्छ कुरा। तर तपाईँहरूको चाहिँ कारबार के छ त्यो मलाई थाहा भएन होइन, दाइसँग के छ होइन, तर मैले सुने अनुसारमा तपाईँलाई टोटल पेमेन्ट भएको छ भनेर भन्नुभएको छ दादाले मलाई होइन।
नमस्ते दर्शन हजुर सबैजनालाई, म मिनु शर्मा, सपना मन बिना धनको निर्मात्री। आजको भिडियो जब मैले टंक बुढाथोकी र मेरो लडाइँको, मेरो पैसा पाएन, पैसा नपाएपछि लगानी गरिन्छ, लगानी गरिसकेपछि पैसा नउठ्दाखेरि जसको पनि मन रुन्छ, जसलाई पनि तनाव हुन्छ, जसलाई पनि मलाई मेन्टली डिस्टर्ब गर्यो, टेन्सन गर्यो। म अहिले परदेशमा छु, मलाई यति धेरै टर्चर कि उसले मेरो बुढालाई भिडियो पठाउने, मेरो भिडियोहरू मेरो आफन्तहरूलाई पठाउने है, पत्रकारहरूलाई पठाउने, जस भए जतिका मेरो जति पनि छन् सबैलाई पठाइरहेछ। ए भाइ, पठाएर कुनै केही हुनेवाला छैन। यो लडाइँ तिम्रो र मेरो बिचमा कसैलाई नमुचौँ, टंक बुढाथोकी र मेरो लडाइँ हो।
नमस्कार सबैजनालाई। आज सानो एउटा कुरा लिएर आएको छु। हाम्रो सपना म्यामले चाहिँ मलाई सपोर्ट।
लभ you मेरो प्यारो भाइ, कति बुझ्ने भएको, कति बुझोकी भएको। तिम्रो यही बुझोकी कारणले त म लगायत सबैजनाले तिमीलाई सधैँ माया गर्छन् है बाबु। तिम्रो लागि मात्र एउटा सपोर्टर भिडियो नै थियो। कसैले गर्लफ्रेन्ड भनिदिने, कसैले बाइक भनिदिने, कसैले मोबाइल चलाएर बिग्रियो अरे, कसैले के हो कसैले के भनेर भनिसकेपछि मैले चाहिँ अस्तिदेखि भिडियो बनाउँछु भनेको थिएँ, फुर्सद भएन। अब यहाँ आएको बेलामा यसो हेरेँ, भाइको लागि एउटा भिडियो बनाएको। आमामामामामा, थाहा थियो मलाई तिम्रो रिप्लाई आउँछ, तिमीलाई भिडियो बनाउन लाइन्छ, लाइने हो नि त, पहिला पनि भिडियो बनाउन लाइएकै हो है। मलाई त सब एक एक थाहा छ, कति महान, उसलाई चाहिँ महान बन्नुपर्ने। हिजोको दिनसम्म मैले उसको नाम लिएको थिएन है। यो लडाइँ भनेको मेरो र टंक बुढाथोकीको, टङ्के भाइको लडाइँ हो। मैले मेरो लगानीको पैसा पाएन, मैले जसरी एक एक रुपियाँ जोडेर नखाई नलाई मैले त्यसरी गरेर लगानी लगाइदिएको थिएँ नि त। तिमीलाई भिडियोमा बोल्न लागेको छ कि के अरे दिइसके, पेपर भइसक्यो। पेपर भन्ने सबै ठुलो कुरा हुन्न, पेपर भन्दा खै त चेकबाट पैसा दिँदाखेरि त लगेको थियो नि त, गाडीको भित्रभित्र पैसा लग्थ्यो त, झोलामा ब्यागमा भरिभरि उसको होइन आफ्नै। अनि उनकी बुढीको बोलेको मलाई दुई तिनवटा शब्द छ जुन उनले बोलेकी थिइन्, आइमाईहरूसँग नबोल्नु भनेकै त अनि तपाईँलाई। अरे ओ आइमाई, तिमीले आफ्नो पुरुषलाई आफैले पैसा दिएको भए मेरो पैसा त फस्दैन थियो नि, आफ्नो पैसा बचाएर राख्ने अनि हाम्रो पैसा चाहिँ लगानी गरिसकेपछि हाम्रो लगानीको पैसा नउठाउनु, नमाग्नु पैसा। अनि आइमाईहरू भनिदिने, जुन आइमाईले तिम्रो बुढोलाई भेटाइदिएकी थिए नि त्यो पनि आइमाई हो, त्यो आइमाईले मलाई धोका दिए पनि तिम्रो बुढोको त जिन्दगी नै बनाइदिए। पापीहरू, तिमीहरूलाई पाप धर्मको पनि अलिकति माया छैन होइन, दया छैन, भोलि मर्नुपर्छ भन्ने छैन। अर्काको पैसामा पुरा पार्लर गएर ब्याग बोकेर डायमन्ड लाएर गाडी चढेर हुन्न, अर्काको पैसा तिरम है, क्लियर गरौँ, अनि आफ्नो फिल्म बनाऊँ कि गाडी किनौँ कि जेसुकै गरौँ, तर अर्काको पैसा चाहिँ तिरम। के खानु पचाउने मेरो पैसा? के पार्लर जान नपुग्ने हो कि उता के अरे ब्याग स्याग किन्न नपुग्ने हो कि घुमघाम गर्न नपुग्ने हो कि के नपुग्ने हो? अर्काको पैसा लुटेरै खानुपर्ने? महिलाहरूसँग आइमाईहरूसँग नलाग्नु भनेको थिएँ। हामी तिनजना आइमाई थियौँ यो फिल्ममा, तिनजनाले तिम्रो पुरुषको जिन्दगी बनाइदिएको, यो लेभलमा पुगाएको। नत्र कति वर्षसँग तिम्रो बुढो त त्यो डकुमेन्ट लगेर त्यो स्क्रिप्ट लगेर घुम्या घुमे हुन्थ्यो अरे त, कोही मुर्गा नभेटेर। म फेरि कस्तो हो भनेपछि लगानी गर्न जाने, कसैलाई बनाउन जानेछु भने त्यसको ब्रान्ड बजाउनु पनि जानेछु, चाहे अन्जाम जेसुकै होस्। मेरो पैसा खाइदिएकै हो होइन भने दुईवटा छोरालाई काखमा लिएर तिमीहरूको बुढाबुढी आऊ त अगाडि अर्काको कमाइमा जुत्ता चप्पल ब्याग स्याग बोक्नुहुन्न के, पाप लाग्छ, पाप। विचार गरौँ। र अशोक बाबु, तिम्रो नाम नलिने भन्ने कुरा थियो, तिम्रो मेरो नाम 10 चोटि लिन्छु, तिमी मेरो बच्चा जस्तै हौ है, आफ्नो छोरा छोरी छोरी जस्तै, मेरो परी जस्तै हो तिमी पनि, 10 चोटि लिन्छु। तर यहाँ लडाइँ चाहिँ अशोक दर्जी र मेरो बिच र मेरो भाइ मेरो छोरो जस्तै हो बाबु। लभ you बेटा, लभ you. आफ्नो काम गर, राम्रो हातमा परेको छ, आफ्नो काम इमान्दारीपूर्वक गर, अरू यताउताको टेन्सन नलिऊ। केही पऱ्यो भने सपना दिदी छ है त, हिजो पनि भनेको थिएँ।
आज पनि भन्छु र भोलि पनि भन्छु, लडाइँ भनेको टंक बुढाथोकी र मेरो हो है त। है तिमी आफ्नो काम गर मजाले बाबु, मेरो कारणले गर्दा तिमीलाई कति मैले बुझिसकेको छु चाहिँ तिम्रो फोन आएको थियो त, मैले बुझिसकेको थिएँ। कतिजनालाई फोन गर्न लागेको, तिमीलाई मात्रै होइन, 4-5 जनालाई फोन गर्न लागेको। मेरो बुढालाई त फोन गर्न लागेको थिएँ, मेरो बुढाले त उल्टा पहिले भनेको थिएँ नि नलाग नलाग भनेर, ठिक्क भयो भनेर भन्दै थियो। मेरो लडाइँ हो, आफै लडिन्छ, केही छैन है त बाबु। तिमी चाहिँ आफ्नो काममा ध्यान देऊ है बेटा। Thank you बाबु, लभ you. नमस्ते दर्शक हजुर सबैजनालाई, म मिनु शर्मा, सपना मन बिना धनको निर्मात्री। आजको भिडियो जब मैले टंक बुढाथोकी र मेरो लडाइँको, मेरो पैसा पाएन, पैसा नपाएपछि लगानी गरिन्छ, लगानी गरिसकेपछि पैसा नउठ्दाखेरि जसको पनि मन रुन्छ, जसलाई पनि तनाव हुन्छ, जसलाई पनि मलाई मेन्टली डिस्टर्ब गर्यो, टेन्सन गर्यो। म अहिले परदेशमा छु, मलाई यति धेरै टर्चर कि उसले मेरो बुढालाई भिडियो पठाउने, मेरो भिडियोहरू मेरो आफन्तहरूलाई पठाउने है, पत्रकारहरूलाई पठाउने, जस भए जतिका मेरा जति पनि छन् सबैलाई पठाइरहेछ। ए भाइ, पठाएर कुनै केही हुनेवाला छैन। यो लडाइँ तिम्रो र मेरो बिचमा कसैलाई नमुचौँ, टंक बुढाथोकी र मेरो लडाइँ हो। मैले मेरो पैसा लगानी लगाउन लायो, टंक बुढाथोकीले फिल्म अपार सफलता भयो है, मन बिनाको धन मजाले चलेको 51 दिन नै मनाएको, देश विदेशको एउटा हिसाब देखाएको छैन, युट्युबमा बेचेको गीतहरू बेचे नि त त्यसको पनि एउटा हिसाब देखाएका छैनन्। र आगामी दिनमा पनि यो डकुमेन्ट टाइपको मुभी हो, आगामी दिनमा पनि यो दुध, त्यो दुध दिने गाई जस्तै हो कि दिइराख्ने हो। र पनि मलाई फाइदा चाहिएको थियो, मैले हात जोडेको हो कि टंक बुढाथोकीलाई। उसको बुढी पनि आएकी थिइन् होइन, दुवैजनाको अगाडि हात जोडेको, प्लिज मेरो पैसा मलाई रिटर्न गरिदे, मेरो पैसा देऊ होइन, मलाई पर फाइदा चाहिएन, तिमीहरूलाई पुगेन तिमीहरू खाऊ, मेरो लगानी चाहिँ मलाई फिर्ता गर, मेरो के कारणले तिमीले मेरो पैसा खान्छौ भाइ? त्यत्रो भन्दा भन्दा पनि जहिले जब हेर अङ्गुठा छाप कागज बोकेर हिँड्ने, एउटा वकिललाई सँगै बोकेर हिँड्ने होइन, उसको आफन्तै लयर हुन्, उनलाई सँगै बोकी बोकी हिँड्ने, जहाँ पनि अङ्गुठा छाप लगाइहाल्नु पर्ने। मलाई यस्तो ट्र्यापमा पार्यो तिमीले, यति ट्र्यापमा मेरो चाइना जानु नपर्ने भएको भए म तिम्रो एक रुपियाँ लिन्थेन, म तिमीसँग कानुनी प्रोसेसमै जान्थेँ। सबै भनेको कागज मात्रै हुन्न के भाइ, मर्नु छ कि छैन भोलि? तिमी पनि मर्नुपर्छ, म पनि मर्नुपर्छ, तिम्रो पनि बच्चा छन्, ल ठिक छ, म तिमीलाई तिम्रो पैसा ल मेरो त्यो जुन तिमीले 7-8 लाख रुपियाँ पचाउनु, 9 लाख रुपियाँ पचाउनु खोजेको छौ नि भाइ, त्यो 9 लाख रुपियाँ तिमीले के कारणले पचाउन खोज्ने? त्यो आफ्नो बच्चाहरू बुढाबुढी दुवैजनाले बच्चालाई काखमा राख है, मलाई मेरो पैसा सर्लक्क मलाई सबै फिर्ता दिइसके, जुन तिमीले बोल्न लागेका छौ नि, ए पैसा सबै दिइसके भनेर कागज पठाइरहेको छौ नि सबैलाई, त्यो कागजमा त तिमीले मलाई जबरजस्ती अङ्गुठा लाउन लागेका हौ है। र एउटा हामी चलचित्र यो विकास चलचित्रकै भित्रको मान्छेहरूको म निवेदन दिन गएको बेलामा उहाँ दाईहरूले ल मिलापत्रमा जाम नानी भयो, अब पहिला बुझ्नु भएन, अब जेसुकै होस् भनेर मैले माया मारेकै थिएँ। त्यसपछि तिमीले के गर्यौ? त्यसपछि पनि तिमीले दुनियाँ तनाव दियौ नि, दुनियाँ नाटक, दुनियाँलाई भोइस मेसेज पठाउने, दुनियाँलाई मेसेज पठाउने, म कहाँ आउन्न? के के बोलेका छौ मेरो बारेमा, के के बोल, लगानी गर्दाखेरि म ठिक, पैसा माग्दाखेरि म नठिक, आफ्नो लगानी पैसा माग्दाखेरि म नराम्रो भएँ। सबै ठाउँमा यही हुन्छ। अनि धेरैजनाले भन्छ सपना दिदी तपाईँलाई कति धेरै आइलागेको यस्ता कुराहरू, गएको वर्ष मलाई यस्तै यस्तै आइलाग्यो, मान्छे चिन्दैन नि त, सबैको विश्वास गर्छु, सबैलाई आफ्नो मान्छु, पर्छ, तर म हार मान्दिनँ। म कानुनी प्रोसेसमै गएकै हो होइन, नगएको होइन, म कानुनी प्रोसेसमै छु। र आज म कानुनलाई रिस्पेक्ट गर्ने मान्छे हो। आज हाम्रो टंक बुढाथोकी भाइले आफूमाथि पर्नको लागि, म त बाहिर छु, नेपालमा छैन, उहाँले चाहिँ आज निवेदन, मैले त निवेदन उजुरी दिएँ भनेर यहाँ दुई चारजनालाई निवेदन त्यो फोटो नै पठाउनु भएको छ। तिम्रो एकदमै ब्याड हेबिट, आइमाई जस्तो बानी छ कि टंक बुढाथोकी, म्यासेज गरिहाल्ने अनि त्यसपछि तिमी डिलिट गर्छौ, तबसम्म मान्छेहरू बाठा खान्, तिमीभन्दा पनि बाठा खान् मान्छेहरू, मलाई पठाइहाल्छन्, मकामा आइसकेको छ। प्रहरीलाई जब प्रहरीबाट हो नि त मलाई गर्ने, म प्रहरीलाई रिस्पेक्ट गर्छु, म सम्मान गर्छु, मान गर्छु, कानुनलाई मान्ने मान्छे हो म। म गइसकेपछि म भेट्छु, मेरो पनि निवेदन छ। अब आज तिमीले पक्कै पनि भिडियो मैले हालिसकेपछि तिमीले पनि गरे होला होइन। अब मेरो यो भिडियो लास्ट भिडियो हुनु छ। मेरो लडाइँ भनेको टंक बुढाथोकीसँग हो, जसले मेरो पैसा फिर्ता गरेन। लगानी त टाढै फाइदा त टाढै जाउँछ हजुर, मेरो लगानी धरी 9 लाख रुपियाँ पचाएर बसेछन् र दिन्न नै भनेर उसले मलाई ट्र्यापमा पारेर अङ्गुठा छाप गर्न लागेको छ। भाइ विचार गर्नु, छातीमा हात राख्नु, त्यो डायलगमा जुन बोलिएको छ नि छातीमा हात राखेर भन त भनेर, त्यो तिमीले छातीमा हात राखेर सोच मेरो पैसा के कारणले पचाउने, मैले लुटेर ल्याएको होइन, कसैलाई ठगेको होइन है।
मेरो बुढालाई, मेरो आफन्तहरूलाई त्यो भिडियो सिडियो पठाउनु पर्दैन तिमीले। र अरू मेरो कारणले तिमीले अरू कसैलाई टर्चर दियो भने याद गर है, याद गर टंक बुढाथोकी, मेरो कारणले गर्दा तिमीले अरूहरूलाई बुझ्यौ नि, तिमीले बुझ्छौ कसैलाई टर्चर दिन या मेरो म खिलाफ भिडियो बनाउन तिमीले जबरजस्ती भिडियो बनाउन लाउँछौ नि, जवाब चाहिँ तिमीले पाइराख्छौ। कानुनलाई रिस्पेक्ट गर्छु कहाँसम्म, जबसम्म आफूलाई अप्ठ्यारो पर्दैन, त्यसपछि म भोग्न तयार छु। कानुन पनि त कानुनले त बुझ्ला नि। तिमीले मलाई कसरी गरिदियो, मसँग रेकर्डिङ छ त, तिम्रो म्यासेजहरू छ त भाइ, तिमीले डिलिट गरेर के गर्छौ, छ मसँग। सो प्रुफ नै बोल्ने हो, प्रुफ अनुसार तिमीले मेरो हो मलाई ठगेर मलाई दुनियाँ ट्र्यापमा पारेर मेरो टिकट भइसकेपछि मर्ता क्या नहीं करता, कसको डायलग हो? मेरो चेक च्यातिदिएर मलाई चेक च्यातेको हो कि होइन त्यो त बच्चाहरूलाई दुइटै बुढाबुढीले नै बच्चालाई काखमा राखेर बोल्नु पर्ला, किन च्यातिदियो मेरो चेक? विचार गर। मेरो कारणले गर्दा अरू कसैलाई दुःख दिने काम नगर। हिम्मत छ भने मसँग कुरा गर, रोएर गर्ने कि हाँसेर गर्ने कि, अब रोएर भिडियो आउला या हाँसेर आउला या के गरेर आउला, आऊ भिडियो बनाऊ, सक्छौ भने जवाब देऊ मलाई है त। Thank you. यो मेरो तिमीले मलाई चलाएनौ भने अब हाम्रो कानुनी लडाइँ हो, कानुनमा गएर लड्नेछौँ। तिमीले मलाई चलाएनौ भने म पनि बोल्दिनँ र मलाई चलायो भने भाइ म त पानी मुनि गए पनि छोड्दिनँ है त। हस्, thank you all, thank you सबैजनालाई, मेरो शुभचिन्तक, मेरो आफन्त, मलाई माया गर्ने सबैजनाले टेन्सन लिइरहनु भएको छ। यत्रो लगानी गरेर हामीले यत्रो फिल्म सहयोग गऱ्यौँ, सबैजनाले घरबाट गई गई फिल्म हेरिदिनु, टोलबाट उठेर जानुभयो सबैजनालाई म एकदमै आभारी छु। हजुर सरी, यस्तो भिडियो बनाउनु पर्ला भन्ने सोचेको थिएन, बाध्यता बनाउनै पर्यो, के गर्ने। मलाई यस्तो मेन्टली डिस्टर्ब गरायो, यति टेन्सन दियो, कुनै कारणवश मलाई केही परिहाल्यो या केही भइहाल्यो भने यसको जवाबदारी त टंक बुढाथोकी नै हुनेछ है त। Thank you हजुर सबैजनालाई।
देश विदेशका खबर ताजा, हाम्रो च्यानल हाम्रो।